होइन, जस तरकारी खानलाई चाहिँ पुग्छ।
ब्ल्याक मासी रहेछ क्या यो त है, कालै रहेछ नि त।
गयो
अब छोड्थ्यो तैँले।
उम्।
ल लन्टु ग्रुपमा ढुइचा।
They change, but in a cycle that I can't lose. Each painful but delightful to live through. You came into my life just like another season. Not for long, just a time.
आजको हाम्रो यो टोटल क्याच आज चाहिँ फ्राई गरेर राख्नु भएको छ।
Maybe this time next year you'll reappear for no reason, but I'll cherish every day until you come my way this
आथा।
यहाँ पनि देखा न ऊ हाम्रो चकोर कस्तो मिठो नभइनु होला जस्तो ऊ।
रातो है।
खतरा बनाएको त जुनले डेकोरेसन त।
खुवाइ चाहिँ मरद छ क्या हाम्रो केटाहरूको।
हेलो, गुड मर्निङ सबैजनालाई। अनि म चाहिँ यत्तिकै ट्राई मात्र गरेको थिएँ है। भर्खर चाहिँ सानो मेरो गोल्डन मासिर चाहिँ क्याच भयो है। ल फर्स्टमा आज यस तरकारी खानलाई चाहिँ जस आयो होइन बिहान बिहान। ठुलो त छैन, जस तरकारी खानलाई चाहिँ पुग्छ। ओ।
करङ्गी हो।
सर हो।
ठिकै भयो त, तरकारी पुग्यो।
जान्छ कि
जाला जाला जाला।
बोरा लिएर आउनु भने के छैन, लिएर गयो नि।
यहीँ पार्क्यो।
अँ। ल अहिले चाहिँ माछा परेको छैन, बल्ल सबै उठ्यो होइन।
मैले त पारेको यत्रो भयो नि।
त्यही हँ?
यत्रो पारेको त जुनले हेर्न लिएर गयो त्यहाँ।
भएर जुनै चाहिँ माथि गएको होइन।
अँ, पौडीमा खेल्न गएको अरे।
सानो काले चाहिँ कता गायब भयो?
हग्नु बस्छ त्यो चाहिँ। त्यो झार बाँसतिर होला।
बाँसतिर। यहाँ एउटा रड, दुईवटा, तिनवटा, चारवटा त थापेर आएछ के अरे, केही गरेको छैन चारवटा। अब चाहिँ जुनै भएको ठाउँतिर जानु पऱ्यो, के कति मारे यसो हेर्न पऱ्यो। जुनेले ह्यान्डरटमा सिकारी हो, लुक्दै लुक्दै हिँडेर। यस माछा चाहिँ पर्दैन जस्तो लागिरहेको मलाई। अब तलतिर आज चाहिँ खानासाना खाएर तलतिर अघि हेरेको अलिअलि माछा त देखाइदिएको तलतिर। यस हिँडेको त अब तलतिर गएर ट्राई गर्नुपर्छ के कस्तो हुन्छ। मारिसकेछ त हौ केटाहरूले अलिअलि पक्रेको बच्चाहरू। भक्तले भक्ते एकचोटि तार्न त तिम्रो फकेटा छ कि छैन त्यो रडमा? सिसा काँडा एकतिर, फकेटा एकतिर झरेछ। ल है तान्दा है, अब फकेटै उडाइदिएको, फकेटै छैन कि। फकेटा नि, फकेटा उहाँ झर्थ्यो, सिसा काँडा उता झर्थ्यो अनि। गुरुङको फेरि कास्टिङ हुँदाखेरि अघि त फकेटा उछिटेर गएको थियो अरे, अब फेरि के गर्छ है।
टिकनलाई ल हाल चाहिँ पर्फेक्टै भयो ल। हाम्रो चाहिँ यहाँ मैले चाहिँ मासु काटेर भए खै एउटा प्लेट ल्याऊ त मासु हालौँ।
मैले तेल लाउने बिर्सेछु दाइ है, थाकेर अहिले त हेर्नु त।
घट्दा घट्दा दिमाग खराब होइन तिमीले त अनि भोलि दाइ म घट्छु ए बसालिदिनु बसालिदिनु भनेको तेल लाउनु।
हो त्यही भनेर हेर्नु न, यो त बाटा दिनु कि यो दिनु?
त्यही उस जुन प्लेटै दियो नि भयो मासु चाहिँ त्यति छ र।
हो भाँडा धुने चाहिँ खोलामा मजा हुने रहेछ कि, जता पसेको तता खेले पनि भयो कि।
झ्याममा मस्कायो भाँडै घुराइदिने हुन्छ। जुने चाहिँ त्यहाँ माछा मार्दा कति मार्छ आज चाहिँ जुने चाहिँ यहाँ फकेटा जुनेले मारेर राखेको रहेछ। यो चाहिँ बाघे फकेटा भयो, यो चाहिँ चिप्ले फकेटा प्याज भइहाल्यो त्यहाँ। यो फकेटा फ्राई गरेर राख्नु पऱ्यो क्या जुने। अँ ओइ ओइ सानो सानो माछाहरू के खतरा गीत गाएको त। यो बाघे फकेटा एकछिन भन्नु बच्चा छैन कि कहाँ यता निस्केर बसेको मलाई देखेर डढेर। ल जुने फेरि फेरि अघि मेरो 5वटा फुत्किएर लाम्चे फकेटा।
माछै परेन यार, कालेले त्यहाँ भोटी मार्दाखेरि।
यहीँ परेको नि, दुइटा पारिसकेँ त मैले यो जुने।
होइन होइन तैँले होइन, उ त्यो के हाम्रो सानो कालेले भोटी मार्दाखेरि हेर्नु पऱ्यो। कति पर्छ नि काले यार भोटी यार?
तर्केको तर्के भयो नि पानी।
आइ सिमानीको रड पो आइपुगेछ त।
हेर्न हेर्न हेर्न, मैले खाने त सब तर्केर जान्छ।
ए ओए माछा त रहेछ है,
अब छैन जस्तो नि हेर्न
त्यत्रो माछा छ त।
होइन। ए दानै खुर्लु त भइसकेछ।
खै काँडा देख्ने कस्तो काँडा?
ए अमेरिकाबाट ल्याइदिएको मलाई गिटार।
ओए काँडा त जक्कड रहेछ त यार। हान्न हान कतै पर्छ कि है, ठुलो काले त्यहाँ। खै तेरो बाउ कताको?
ड्याडमा कुक।
ए कुकमा? ए ल ल ल,
यसमा सियोर हल उकायो
ए आउँछ क्या
उकायो उकायो। ऊ छ छ छ छ गएँटा छ के
उचाल्ने।
यस्तो यस्तो
ए यहाँ त उचाल्ने
यहाँ कालेले गएँटा थियो त कता भाग्यो भाग्यो?
खोइ ए खोइ
यहाँ देखेको थिएँ कि मैले गएँटा। गएँटा भनेको त झन् ढुङ्गा पल्टाउला भनेको त झन् उता खेल्दैन। अब कहाँ भाग्यो नि? ऊ
दाइ हातमा
कहाँ गयो?
अर्को छ होला कि एकछिन।
दारा सुद्धा हालिदिनु।
यहाँ थियो होला कि यो सानो कालेले कता कता धमिलो भन्दै थियो। हाम्रो चाहिँ गैँडा खोज्ने कार्यक्रम भइरहेछ होइन। टोटल क्यास कति भयो?
धेरै छ दाइ।
ओए भएको छ क्या त? ओए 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 आए
लाइफको सफलता मिल्यो है।
गैँडामा पऱ्यो आज चाहिँ। यो चाहिँ फेक होइन, यो चाहिँ रियल हो।
ल फर्स्ट टाइम पारेँ ल।
ओए ए गङ्गटामा के दाइ ड्याड अब छोडिदियो तैँले। यो गङ्गटा हेर्न यही मुखमा।
अँ के हो को उन्नेर आयो रहेछ बाहिरबाट।
झुक्केर परेर चाहिँ
ए होइन, हुन त मैले पनि उहाँले दिएको नि त।
अँ
ए कस्तो खुसी लाग्यो यार।
ल तैँले अन्डा खान पाउने भएछ ल, यसको लागि अन्डा बनाइदिए ल, पारेको खुसी अहिले मलाई। उता नेटबाट मेरो त 2 किलो परेको, म त डिग्री हानिदिएको।
यो त अब
यहाँ रहेछ त पहिलाको पारीको जुत्ता।
होइन सबले त्यो अर्को अर्को लाग्यो भनेर यसपालि त आफ्नै चप्पल लिएर आएको कि।
धेरै भन्यो कि है। ल यसलाई चाहिँ फ्राई गरेर हानिदिनु पऱ्यो। च्याप्प फ्राई गरेर रडहरू सबै वेटिङमा। जुने यहाँ दुइटा रड थपेछ, एउटा ह्यान्ड रड खेलिरह। के हो माछाले नतान्ने आज त, जे सानो माछा भने पनि चाख्न त पऱ्यो। यता चाहिँ समीर भात पकाउँदै आज चाहिँ ढेँडो खाने भन्दै थियो क्या केटाहरूले, ढेँडो बनाएर भइसक्यो होला। पाकेको ढेँडो
धेरै ढेँडो पानीमा हालिदिनु अहिले। माछा गर्ने नगर्ने
माछा यहाँ केलारले
माछा केलाएर ल्याइसक्यो।
ल
केटाहरू है, माछा नि खाने भन्छ, कालिजको मासु पनि छ, पापड पनि।
ए
एक लटमा गरिदिनु सबै
गर्ने आज त के ढेँडो त थकालीमा गर्ने खतरा हुन्छ क्या
खतरै हुन्छ क्या। समीर गुरुङले आएपछि कहिले नराम्रो खुलाउँछ।
है। म त नि
अरू ठुल्ठुलो माछाहरू त एक भोलि खाने।
ल कालीको बाघ बनाए के गर्ने?
एकछिनमा अलि नजिकबाट देखाउँछ माछा माछा फ्रेस माछाहरू यस्तो हुन्छ।
जिउँदै उसको भुट्दै जस्तो लाग्ने यार, काँक्राको कि टल्ने मर त मरिसक्यो फेरि।
अब यो बनाइ चाहिँ खाएर जाउँ है, भात खाऊँ अनि प्याकिङ गरिदिउँ, यहाँको फोहोरहरू चलाइदिउँ अनि जाउँला।
ल त्यही गर्नु पर्यो नि, अब के गर्नु? यहाँ माछा पर्दैन है यो रहमा चाहिँ, अहिले दिन नआयो भने सिजन भएन रहेछ अझै।
होइन, यहाँ तत्कियो कि मान्छे टन्ने आएर नि त, माछाहरू तत्कियो होला जस्तो लाग्ने।
खाना रेडी भयो होइन, अब मासु हाल्न बाँकी छ ल।
राइट, खतरा भयो त यार। यस्तो भोज त कहिले कसले खान्छ?
हँ?
ए मेरो यो के भयो यस्तो?
दाउले नभएर के डाडुले कहाँ हुन्छ?
भिजा हाल्नु पर्छ।
अन्त जुन दाइले बनाइदिनु पर्ने नि दाबीले यता।
ल मासु हाल्दै ल।
घोटा राखे केटाहरूको जला भोग्दा चाहिँ त्यो त सबै आउँछ तल नि, समात्नु समात्नु पऱ्यो क्या,
अलि झोल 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 थोरै बनाइदिएको मैले कि।
होइन कि होइन, समात्नु पऱ्यो कि अलिक स्पेस राख्नु।
कहाँ राखिन्छ नि?
यता हेर, यो उता सार्नु, यो कि यता सार्नु,
रोकी रोकी।
मेरो त भाँडा नि सानो होइन, अनि त्यही माथि
ल थाप्ला काले।
ल अनि यो चाहिँ आजको हाम्रो लोकेसन है, यो चाहिँ ठाउँ चाहिँ वाइल्ड रहेछ यो चाहिँ।
साबेल पनि घरबाट बोकेर आएको यस्तै ठाउँमा।
यो के हो र?
साबेलको होला नि।
साबेलको यस्तो फाटिन्छ होइन,
होइन होइन होइन, यो बमको जुन बमको नि हो।
बम भनेर पड्काएको रहेछ।
यस्तो
कहाँ पाइस् त तैँले?
उहाँ पाखामा रहेछ।
यहाँ बम
पड्किसकेको थिएन, यहाँ फुल फुलेको साबेल कहाँ यस्तो फुल फुल्छ?
बम हानेको यत्रो यत्रो हान्ने बम है, टन्नै माछालाई।
टाउकोमा पऱ्यो भने
त्यो आजको हाम्रो लोकेसन चाहिँ यही भयो। उता खासै परेन, त्यो के अरे जङ्सन चेन्ज गरेको के अरे। ठाउँ चाहिँ यस्तो है, यो ठाउँ चाहिँ फेरि वाइल्ड छ फेरि, बाघ सागहरू त डेन्जर आउँछ।
आज त कुटाउनै गर्ने।
टेन्ट बनाउन सिक्छु।
टेन्ट रापल हान्ने चाहिँ कान्ने, म त यहाँ हान्छु है। दौरे कहाँ छ नि?
टेन्ट हालौँ न पहिला।
टेन्ट हाल्ने ल।
टेन्ट स्ल्याबमा राखिदिने। ल अब चाहिँ तलतिर यसो हान्न जानु पऱ्यो। उहाँको लोकेसनमा जान्छ म चाहिँ। केटाहरू चाहिँ यहाँ रेडी भएर बसिरहेको, यहाँ थापेछ, त्यहाँ थापेछ, माथि जुन चाहिँ उता माथि खेल्दैछ। बिस्तारै म चाहिँ उता ढुङ्गामा गएर यसो खेल्दै गर्छु। अब यो एउटा चाहिँ क्याच भयो मेरो, बोरा ल्याएर फेरि त्यो झोला छैन, अब त्यहाँ झोला लिएर आउनुपर्छ। हो केटाहरूले त पानी पनि हरि भरेर आएछ त। यहाँबाट आएको पानी चाहिँ यहाँ भरिरहेको केटाहरूले। केटाहरू भएको ठाउँमा जानु पऱ्यो, एउटा बोनी भयो भन्न पऱ्यो। कस्तो सानो हो माछा नि आमा। ल कत्लेको बच्चा यस्तो बिजोग के हो कत्लेको बच्चा?
के यस्तो कत्लेको बच्चा पो रहेछ फकाउँदाखेरि त, मारिदिउँ।
म त्यहाँ बोरामा हाल्नु, बोरामा। हाम्रो स्पोर्ट चाहिँ यस्तो छ, उता दुईजनाले पनि थापेर बसिरहेको गङ्गेटाहरू
ल गाइज, हामी अब हाल्न जाँदैछौँ।
त्रास देखायो त्यहाँ। एक एक भन्दैछ सानो कालेले अझ। के हो शिवरात्रिको धुरी हो क्या हो?
होइन त आजलाई क्याम्प फायर त आज फेरि
के ढल्यो त यार।
दाइ ठाउँ हेर्नु न, जिउँदै बाघ नआउला न आउला।
ठाउँ त फेरि खतरा छ नि।
आज त टेन्ट
आज त ससेज दाइले पानीमा मालिदिएको क्या,
खाजा भएन, खाजा पाकेन।
पानी उम्लिनु टाइम लाग्यो क्या।
चाउचाउ हालेको छैन?
होइन, यो सब ओम्लेसी प्लेटमा राखिदिउँ, चाउचाउ उमालिदिनु त भयो, खाजा हुन्छ।
स्वामीले मुखले पकाइदिन्छ कि है कति चाँडै।
शिक्षित है।
यता गर्ने यता गर्ने ला।
गैँडा त तान्दै तान्दैन त यहाँ त। अघि तानेको नि गैँडा।
अँ, मेरो तानिदियो कि।
त्यहाँ एउटा तानेको मेरो मैले त्यसरी तानेको त
त्यो माछा पनि छर्का नै देखेन त अब त।
माछा पर्दैन जस्तो लाग्यो, बरु पानी चाहिँ पर्छ जस्तो लागिरहेको मलाई है। ए ल, हाम्रो ससेज हाँसको भनेको नि यो।
चिकन भनेको त हाँसको पो परेछ। बोइले खाम, बोइले खाम भन्छ अरे कालीले नि त्यसले।
बोइले नि।
बोइलले क्या चाउचाउ उमालिदिनु। त्यो हो नि, त्यो डढाएर ठाउँ यस्तो वाइल देखेर क्या दाउरा खोज्न गएको कि।
अँ।
दाउरा खोज्छ भन्दा त मान्दैन नि त अरू बेला त।
अरू बेला अन्त गँगेटा हानेर बसिरहेको हुन्छ।
अहिले ठाउँ वाइल देखेको त रातभरि आगो बाल्ने हो।
कता गयो ऊ? त्यता गएर दाउरा खाले घसाङ घुसुङ गर्दै ऊ लट्ठी हालेको सानो।
यति दह्रो त पुगिहाल्छ नि त्यहाँ देखाउँछ, त्यत्रो खोजेको थियो त पुगेन अरू त्यसलाई रातभरि बालेको जस्तो।
ए यहीँ छ, यहीँ छ। यहाँ धुरी बनाइरह, धुरी बनाउने भनेको होला कि सानो। खोजोस् न त, ऊ जुनै पनि गइहाल्छ ऊ दाउरा खोज्न लाग्यो।
माछा नपरेर क्या।
यस पानी चाहिँ आउँछ जस्तो लागिरहेको क्या आज मलाई। पानी नआइदियो हुन्थ्यो कि है।
ससेस नै सबले तिन तिनवटा हुँदो रहेछ। ए, चाउचाउ हालिदिइहाल्यौँ है। कता बालो पर्ला रहेछ है।
ओए खस्यो एउटा त बाटोमा खस्यो।
ए, कस्तो बाटोमा खसेको
त्यही बाटोमा हालिदिउँ न, खस्दैन नि। यो सानो कालेको उसमा हालिदिउँ।
कस्तो हाल्ने त बालै बालो छ क्या।
त्यो बाटो सफा, बाटो सफा होइन।
बाटो सफा यस्तो अझ सफा हुन्छ। ए,
जुनै धुरी बाल्ने हो क्या।
उखुबाट नै हो क्या। यसो छोपेर राखिदिउँ है।
खाँदाखेरि के के हुन्न। चाउचाउ हाम्रो
माछा नि फ्राई गरिदिने माछा।
माछा झोलसँग खाने होला नि भातभन्दा।
अँ, फ्राई गरेर के 1 किलो बढी हुनुभयो त सबै गरिदिनु।
अँ माछा सबै गरिदिने हो, खाइदिने हो।
अँ,
के अन्त नि त्यो बिग्रिन्छ भोलि। कति तिनवटा हो चाउचाउ
चारवटा।
खान सकिन्छ त नि।
ए, खान्छ होला केटाहरूले, भोक लागेको जस्तो छ यसो हेर्दा त।
ल जुनै ल
खास गर्दा आइज। ओ काले आइज छिटो।
ससेज हो फर्स्ट नै।
समात आइज न केटा।
चम्चा सम्चा छैन, अब हातले अब रन्काइदिन्छ नि।
म त ट्याक्कै त नि ससेज कति धेरै ल्यायो भनेको त खै त नरहेछ त।
केटाहरूले खै के के ल्यायो?
एकछिन फुर्ती गर्छ म कति धेरै ल्याएको छ यार। ए काले यति हो ससेज एउटा मात्रै ल्याएको थाहा छिटो। ए त्यो कोही फेरि लगाउनु बेला हगाउनु भनेर कता गयो फेरि? थाहा त सेवामा भएकै
समीर आयो।
कालेको चाहिँ सातो गयो क्या, चितुवाको डाम देख्यो भनेको त।
है सिकाउनु भएको बराबर गर्ने पछि अनि पोखिन्न त नि पछि समाति माथि छैन भने
मेरो डाम छ हँ, यहीँ छ त मेरो त। खोलामा आएर हेर, ल्याभिस जिन्दगी जिरहेको हेर।
ल हाल यता नि।
बिहान ढेँडो होइन माछा, अहिले ससेज विथ जुने फेरि दुइटा मात्रै चम्चा हालेर रहेछ केटा, दिन त हरामी रहेछ है काले। पिरो हो,
भोलि अन्त खोलाको बगरै बस्नुपर्छ।
अब मैले हालेको र पिरो कालेर म चाहिँ हातमा होइन हातले। अब खै त्यसको रियाक्सन हेर्नु त अन्त। पिरो हो, नेपाली चल्छ नि त्यस्तै पिरो हुँदो रहेछ।
हो तिमी धेरै हालेको थिएन।
नेपाली हो क्या, मैले हालेको र त्यहीँबाट बनाएर ल्याइदिएको त प्याकिङ।
ए त्यस्तो पो रहेछ।
हाम्रो केटा सबैजना चाउचाउ खाँदैछ। अनि आज मौसमले पनि साथ दिन्न जस्तो छ। ठाउँ चाहिँ फेरि वाइल्ड चाहिँ वाइल्ड, केही छैन। यहाँ हिँडेर माथि मात्रै बजार पुग्न मात्रै कति लाग्छ? 1 घन्टा त लाउँछ होला हिँडेर है काले, बढी लाउँछ हिँडेर मात्रै 1 घन्टा बढी लाउँछ।
पानी पऱ्यो भने त्यो के है, पानी पऱ्यो भने त्यो गुफा।
ल ठिक छ, ल अब खाजासाजा खान्छौँ, अनि त्यसपछि खाना बनाउनुतिर लाग्छ केटाहरू, रापाल खेल्न जाने होला होइन?
हेरौँ एकछिनपछि माछा काटिदिनु पऱ्यो नि।
ए अँ त नि, ल हाम्रो आजको तरकारी क्लिप त खासै खिचेन, म चाहिँ पकाउनुमा व्यस्त भएर।
मैले नि खिचेन।
भनेपछि यो सानो सानो त नगर्नु है, आज हामी प्रो भर्सेस लन्टु खेलेको के अरे, एक एक भयो है, एक एक भयो है।
यसमा के अन्त
एक एक।
अँ ह्यान्डरोडको त नगर्ने के,
ल रड पनि पारेको छु।
रड पनि पारेको नि, यहाँ मैले पारेको थिएँ, त्यसो नभएको
रडमा कसले पारेर?
मैले पनि पारेको छु रड।
होइन ठुल्ठुलो कि यो त सानो सानो त मजा आएन। यो कालेले हाम्रो सानो कालेले यो पारेको।
खै पऱ्यो कत्रो पऱ्यो केटाहरूको। कत्रो
ल लन्टु ग्रुपमा दुईटा
त्यस्तो दुईवटा अरे। हाम्रो कतिवटा भइसक्यो त्यस्तो।
है, डेन्जर तानेको।
कालेको बिचरा भागिरह्यो, बिचरा त रापाल हान्दै थियो, नैले पाउने।
गैँडामा हानेकै खाजियोस्।
ठिकैको नि है। म भात बसाल्दै थिएँ झन्। कता राख्ने?
त्यही बोरामा हाल नि।
बसाल्नु त्यहाँ
त्यो म हालिदिन्छु नि।
म भात पकाउँदै गर्छु है। हे कस्तो रडै कस्तो बनाइदिएको कि,
अघि म त ठुलो परेछ क्या हानिराखेको रड हेर्दा त।
यस्तो यस्तो गरेर दिएको है।
त्यो बिहानकै साइज जत्रै त रहेछ नि।
ओइ दुइटा भयो हाम्रो।
दुईटा
हाम्रो आज तरकारी नै हाम्रो सबै।
भरे नि
अब चाहिँ अँध्यारो हुँदै आइरहेको, अब रापाल हान्ने टाइम हुन लाग्यो। जुनै यो प्याक गरिदिने होला नि यिनीहरूलाई अब।
हेर छोरो प्याक गरेर नगर्ने
हुन त यत्तिकै साइडमा ठडा राख्दै हुन्छ निकालेर।
होइन, यति होस् क्या। त्यो खाने काँडा खान्छ कि कुनै मोती बिन्दु लाएर
बेकारमा हामीले माथि लन्ठुहरूको माछा पऱ्यो भने डिस्टर्ब हुन्छ, कुच्चिन्छ बेकारमा यही धागोमा भनेको।
एकैछिन 5 मिनट हामी भाँडा जाने। अब
5 मिनटपछि हामी त ढुङ्गा पछाडि हुन्छौँ। ट्याक्क त्यहाँ गएपछि चाहिँ मार्नुपर्छ। ल ल अहिले चाहिँ माथि आयो, केटाहरूलाई नि भेट्यो। केटाहरूको कति परेको खै कि नि।
केटाहरूले दह्रो प्र्याङ्क हान्यो नि हामीलाई। हामी टेन्टभित्र बसेको है, ठ्याङ ठ्याङ गर्छ होइन, बाँध कुनो कुनो फेरि जान्छ फेरि है। रडै केटाहरूले उता खोरी हानेर तान्दो रहेछ, हामी त रडै लयो भनेर ए यता तानेको ताने, उता कालेले यस्तो झुकाएर चाहिँ हामी फ्रिजहरू एकछिन। कालेले फेरि आफ्नो रड तानेको कि यसको मेरो मेरो भन्दा चाहिँ
योपालि त मेरै तान्यो भने होला।
दुइटै तान्यो।
भित्र बस्छ होइन, भुइँले तर्सेको जस्तो ननि घरिघरि के किन भित्र छिर्छ तान्छ किसिङ गरेर त घन्टी।
जुन डेन्जर होला नि त ढुङ्गा पछाडि साटाएर लुग्यो त्यहाँको त्यहीँ देखेछ नि केटाहरूले फेरि। मलाई त फर्स्टमा देखेछ क्या भने कि त्यो ढुङ्गा पछाडि कि लाइट बल्दा कि पछि अनि पछि अब जुनेले बजाउनु त आएन नि त,
देखेन हामीले।
काले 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 घन्टी तिनीहरूलाई मात्र स्योर देखेन नचनी त्यहाँपट्टि फेरि स्वाट्ट गएर आयो क्या।
यस्तो सोचेको स्योर। अनि त्यहाँपछि रड कास्टिङ गर्नु पऱ्यो होइन, कुन चाहिँ रड पर्छ त्यहाँनिर डाइरेक्ट तानिदिनु पऱ्यो, के गर्दो रहेछ नि डेन्जर डर लागेको केटाहरू फेरि। यहाँ ऊ सानो कालेको।
किन हो र रनको लागि भात खान
ल ल ल केटा हो ल, ह्याप्पी जङ्गल ल आज।
ल ल हान हान न होइन काले हिजो त टाइम पास भयो नि, आज नेटवर्क नै टिपेको छैन कि यहाँ त झन्।
चेस। यहाँ त केही छैन, फोन सोन आउने उस चान्सै छैन।
यहाँ त बाटोमा पुग्न कति घन्टा लाग्ला, 1.5 घन्टा 2 घन्टा लाउला नि हिँडेर है।
लाउँछ होला।
ए गयो है
यता आगो बलिरह, यता हाम्रो टेन्ट छ।
केटाहरूले आज त पानी हाल्यो
हेलो सबैजनालाई, आज चाहिँ डे 3। यहाँ चाहिँ हाम्रो आगो बाल्दैछ। हिजो त के हो रोलिङ सोलिङ त डेन्जरै हानेर हिजो त पुरै बालुवै हरी बनाएको थियो केटाहरूले।
खतरा हान्दै नि समीर गुरुङ झन् टाउकैहरू बालुवा बोकेर सुत्रा
खतरै अरे त माछा साछा सब रिलिज भएछ त बोराबाट त। के अरे केटाहरूले,
त्यही रक्सी किरीले झन् त्यो केटाहरूले रक्सी खाएर।
म त्यस्तो लाग्यो जोस जोसमा माछा जम्मा दुइटा भन्दाखेरि कि बोरामा उही रडमा लाउँदाखेरि भाँच्छ होला रड। ल गुड मर्निङ। ल आमा
मर्निङ भन्दा ओ माछा राखेको सब फाटाएर गइसक्यो।
अनि त्यत्रो अनि कहाँ त माजाल फाले जस्तो पानीको बिचमा फालेको त नि बोरा।
ढुङ्गामा अड्काइदिएको, ढुङ्गामा अड्काइदिएको। अब माछा
म न छिटो नउठ्यो भए त यो दुइटा नि रिलिज हुन्थ्यो कि। यो ढुङ्गा त यहाँ त बाँध्न त बाँधे होइन, कमसेकम माछा त यस्तो नि राख्नु, यत्तिको राख्नुपर्छ त।
हजुर
यहाँ फालेर नि हुन्छ यस्तो नि, यता फालेर यस्तो नि, यस्तो नि थियो माछा त।
कुनै त्यत्रो माथि फालेर रहेछ त।
कसले राखेको यस्तो नि?
मैले त यहाँ हो त्यही फुस्किन्छ नि, यहाँ र यहाँ आधा यहाँ गरेको थिएँ कि। यस्तो भइसक्यो थियो। छ्या।
गयो मासु।
इलेक्सन दादा सुकुटी बनाउनु खाइसक्यो।
ए।
के
खायो सुकुटी।
सब भागिसक्यो रहेछ त। त्यो दुइटा नेट नहेर त, अर्को कालो नेट कहाँ र?
छैन।
बालै बालै बिहानै भएर के गर्थ्यो र?
के गर्थ्यो र? मोजुरा गरे त्यस बेलुका उल्टी सुल्टी।
डेन्जर गरेर त केटा। भक्त त बालुवा रोलिङ हान्ने गरेर त पुरै।
खै तिन भिडियो हेरेको त तिनजना रोलिङ हाने रहेछ।
म त सुतेँ थिएँ। ल अब चाहिँ बिस्तारै मासतिर रातोलाई खेल्न जानु पऱ्यो, हेरौँ के हुन्छ। मुनतिर चाहिँ केही भएन, अब मासतिर ट्राई गर्नु पऱ्यो एकछिन मुन खेलेर अनि घरतिर जानुपर्छ। अब चाहिँ धेरै चिसो हुँदैछ कि अहिले चाहिँ। ल ल ल आयो तरकारी बन्न लाग्यो ल। योभन्दा त दोबिला नै ठुल्ठुलो पर्थ्यो है। आज बिहानको बोनी आज यो।
मेरो पछाडि दिएको छ एउटा एउटा भयो त।
हँ?
एउटा एउटा भयो। यस।
जुन आयो है।
ए झन् यो त कत्रो।
आमामामा। अब के गर्ने त अब?
के हामी चिउरी यत्रो माछा मारेर आएको हो? हो अरे अझ टाइमिङ नमिल्ने है।
हँ? अँ।
परेको सब फुर्काइदियो केटाहरूले।
सब फुर्काइदियो। अब यहाँ थाप्दैछ के अरे, तरकारी त पुग्ला नि होइन? तरकारी मारौँ।
माछा भात पनि खाएर जानु पर्ने घरतिर।
आयो रे आयो मछली आयो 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 आयो। नपर्नु भन्दा त के गर्ने त अब? तरकारी त खानु पऱ्यो, माछा भात त हुन्छ नि। हेरेर भने नि पार्न त पऱ्यो नि त अलिकति। हो त्यो। यत्रो परेको माछा ठुलो खायो क्या अलिकति, अलिक हेरेको त डेन्जर तानिराखेको छु नि।
म फेरि यता पछाडि हेरेको हेरेँ। Right. Nice catch. पऱ्यो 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 रे हजुर। तरकारी पुग्ने भयो।
टोकाइ त हरियो छ कि जुन।
एक टोके सक्यो कि त्यहाँदेखि।
ल अब चाहिँ यहाँ थाप्यो।
जाडो भएको?
जुन यता देखा जाडो भयो, कट्टु लाएर सुतेर होला नि केटा। हिजो त जुन रोलिङ बियो हाने त।
खतरा हेड स्पिन हाने खा।
हिजो त अक्खमै भयो।
खतरा निक्लिरहने छ।
म थाहै नपाएको कि घुँडा ठोकेको, अहिले पो दुखिरहेको, घुँडा ठोकिरहेको छु।
म त बिहान उठेर
अनि?
यहाँ त घुँडा ठोकिएर
बिहान उठेको त बालुवा बालुवा रहेछ टाउकोभरि। के भयो बालुवा।
यसरी फाल्यो त बालुवा।
भिडियो थाहा भयो क्या। भात खाइ त्यसले त भात खाइहाल्न, भात खाएको रहेछ त टन्नु त्यसले।
फालिदियो त बालुवा।
त्यसले कालेले।
भात खायो रहेछ।
जस्तो लाग्यो कि।
भात खाएर त मैले त खाएर चाहिँ थाहै थिएन।
भात खाएको नि थाहा नहुने।
केटा रे हरि भयो।
कहिले काहीँ होस गुम हुँदो रहेछ कि बेसी खाएपछि।
बेसी खाएपछि भात बेसी खाएर।
त्यही हो, आज यो टुरमा चाहिँ खास चाहिँ रमाइलो गर्न आएको, माछा चाहिँ परेन।
त्यो त हामीले पहिला थाहा थियो।
पहिल्यै थाहा थियो ठुलो त पर्दैन भनेर। जे होस् खाने माछा चाहिँ टन्नै भएको थियो क्या अरे। अब एक लट तरकारी पाक्ने माछा त रिलिज भइसकेको छ नि आफै बिहान उठेर हेर्दा त।
हिजो समीर गुरुङले पारेको माछा त गाई।
मैले कालेको रडमा पारेको माछा त हरायो।
त्यो माछा हरायो, मैले पारेको दुईवटा माछै छैन। जुनले कति तिनवटा होइन यहाँ पारेको, तिनवटा।
तिन चारवटा थियो।
तिन चारवटा थियो। सब गायब
माल साप्रोले खाएको मान्छे छोड्छु।
तिमीहरूले रिलिज गरिदिएको हिजो बेलुका।
कसले गर्दै र?
के हो सर? माछा रे।
भातसँग खान कम मजा हुन्छ यसमा।
उहाँ पनि सेतीको ढन्डुरो भन्ला र यसलाई नि फेरि यार कति हेर्दा त सेतीको ढन्डुरो त टाइपकै छ है। त्यो उताको को थियो? ए भाँडा दिँदो रहेछ कोही फेरि। त्यही भएर
मस्त खाएर जानु है जुनै।
अँ यस्तो सानसानो पर्ने नि
गाई र झोल खाने त होला नि होइन?
त्यही हो। के हो फेरि नि हो क्या? ए अब यस्तै मुजुरा गरेर बस्नु मात्र बाँकी छ हाम्रो पनि दिन आएर थेत।
यस्तै यस्तै मार्छ भने नि अब एकछिन एकछिन मार्ने अनि यो पुग्न त पुग्छ अब त।
के घामले त कालै भएछ यार।
दुई पिस भयो यहाँ। अब लास्ट हान नि सबै।
भयो, 5 पिस।
अब पोखरा पुग्नुपर्छ यार।
पुगिहाल्छ।
होइन, फेरि हाम्रो फेरि प्लेन फेरि अलि फ्लाइटमा आएकै गाह्रो छ है।
ओइ, आजको हाम्रो यो टोटल क्याच आज चाहिँ फ्राई गरेर राख्ने माछा यति नै हो। जो यति परिरह, समीर गुरुङ खेलिरह, कपडा हेर्दै। यो चाहिँ जिउँदै रहेछ, यसलाई पनि मार्दै पर्ला है भक्तैको। फेरि हाम्रो फ्राई खाने माछा चाहिँ केलाएर पनि रेडी भयो, काटकुट पनि भयो। यता चाहिँ झोल माछा बनिरहेको, यहाँ चाहिँ केटाहरू चाहिँ नुहाउँदैछ।
नुहाएर भात खाइदिनु अनि गइदिनु।
अब ट्याक्कै अब एकछिन नुहाउनु पर्छ अब झार जो पौडी खेलेर समातेर।
गरम फाल्नु पर्ला। पौडी खेल्छु नि त।
ल, जुनेले चाहिँ अब के बनाउनु लाग्यो? चटपट बनाउनु लाग्यो, सप्न लाग्यो चटपट?
समीर गुरुङले भात खुवाउँदा 3 बज्छ जस्तो लाग्यो, बरु चटपट बनाएर खानु पऱ्यो अहिले अब।
भात त पाक्न लाग्यो।
भात त पाकिसक्यो, माछा पाकिसक्यो।
सिटी हानिसक्यो त, दुई सिटी।
अनि यो चाहिँ
यसो मुछ्नु पऱ्यो है।
ल, दुई सिटी भयो।
मिठो मिठो चटपट।
कतिवटा? दुईवटा चाउचाउ सबले खाने होला नि।
सबैले खान्छ। जुनेले माछा फ्राई गर्छ नि।
आज जुनेले माछा फ्राई गर्छ।
आज मेरो रेस्ट डे, म यता उता उस गर्छु। ल, कालेको चटपट है। ए रे, उसको जुनेको। मिठो भयो।
कस्तो हो?
यो मायामा।
काले फ्लप भयो।
चटपट जुन दाइको, जुन दाइले त गाउँको स्टाइलले बनाउनुहुन्छ अरे के।
टाइम भयो यार।
ओ, ल, ल,
खै दारू झिक्नु त, एक एक प्याक हानिदिनु।
हुन पर्ने, हिजो सकेन।
ए, सकेको है। नत्र यस्तोसँग।
ए।
न, कालेको त सकाइदियो।
कालेको नि सकाइदियो अझै।
हिजो चिकन बनाइदिएको भए भए के अरे, अस्ति यति मिठो कला रहेछ।
हामी त धेरै नबनाएर यार, लास्टमा चाहिँ सबैले गम कि गम हान्ने।
धेरै बनायो भने मिठो हुन्न क्या।
ल, हाम्रो यता माछा नि हुँदैछ। हाम्रो माछा रिलिज भयो यार, त्यो त पारेको कामै लागेन।
दुई भयो, दुई भयो भन्दै थिएँ, लास्टमा हाम्रो माछा सबै रिलिज हुने यार केटा।
ठिकै छ।
खतरा बनाएको त जुनले डेकोरेसन त, नखाने खाम खाम बनाइदिएको त होइन।
आज कुक गर्न जुनलाई दिएको कि।
चटनी नि हाल्ने कि?
चटनी त पर्दैन।
आमामा।
जुनै यस्तो।
ए, आज त पानी, आज त गिलासमा पो हो।
ज्वाइँहरूलाई खातिरदार चाहिँ राम्रै गर्नुभयो है।
लेभल बढाएको के?
ल, हानिदिइहाल्नु न त पानी।
ठोकेर राखिदिने कि।
चेस गर्छ नि त, रक्सी सोचेर।
बालुवा।
ल, बालुवा झर्छ। ल है, आज त स्पेसल छ यार। टक्क लाएर माछा है, अनि यता नि माछाको झोल, माछा ग्रेभी, भात, लेजेन्डरी कुकरमा पाकेको भात।
माछा ग्रेभी। ल, ल, ल।
अझ पनि बिग्रेको पनि छैन भात है।
भात यस्तो खरर बन्छ।
राइट, राइट।
यो सकाउनुपर्छ भात।
सकिन्छ, सक्छ, ढुक्क सक्छ केटाहरूले। राइट, आमा जुनेको चाहिँ हरियो छ। बोर्डको चाहिँ। काले कस्तो छ?
यस्तो मिठो भयो।
हो? यो टुरमा चाहिँ जे होस्, खानाको चाहिँ
कमी चाहिँ भएन है। होइन?
मिठो मिठो खाना पाइयो यो टुरमा चाहिँ।
म चाहिँ यस्तो गर्छु।
अन्त अरू टुरमा पनि मिठो खान्छ। अरू मिठो खान्छ।
केटाले भातमा यस्तो हाल्नु बिर्सेछ क्या।
आफै झिक्दै खाने हो क्या?
यो नि खाइदिउँ?
ल।
अब घरतिर लाग्यो। अब यति भन्दै आजको चिउरीको भ्लग यहीँ अब।
बटालियनहरू।
ल, बटालियनहरू हिँड हिँड अगाडि।
1 घन्टा हिँड्नुपर्छ क्या फेरि।
केही छोडिएन, एउटा गु चाहिँ छोडिदिनु सक्छ।
मैले के भिर चढेर जाऊँ भनेको कि बरु? आधा घन्टामा त पुगिहाल्छ नि।
मेरो घुँडाले छाती ठोक्ने कि।
ल, हिँड हिँड केटा, बटालियनहरू अब सब।
अब बिस्तारै अब हिँड्दै जानु पऱ्यो। अब यति भन्दै सबैलाई बाई बाई। ल जुने बाई, ल भक्ते बाई बाई। ल सानो काले बाई बाई। ल त्यो त अगाडि हिँडिसक्यो। ल बाई बाई चिरी भन्दै। ल बाई बाई। ल सबैलाई, अब फेरि नेक्स्ट भिडियोमा भेटौँ ल अब छिटै।